समाचारमा भनेअनुसार टाउको नै छिनाएको छ। डालसमा एउटा खतरनाक घटना घटेको छ। होटेलको बाहिरी भागमा एक व्यक्तिलाई मेसेटे भन्ने नाइफले पटक पटक प्रहार गरी हत्या गरियो र समाचारमा भनेअनुसार टाउको नै छिनाएको छ। मृतकको नाम चन्द्र नाग मलैया हो र उनी 50 वर्षका थिए। आरोपी योर्डानिस कोबोस मार्टिनेज 37 वर्षका थिए र उनलाई प्रहरीले पक्राउ गरेको छ र उनलाई क्यापिटल मर्डरको आरोप लगाइएको छ। होटलका कर्मचारीले बिग्रिएको वासिङ मसिन प्रयोग नगर्न अनुरोध गर्दा विवाद बढ्यो। त्यसपछि आरोपीले चक्कु लिएर बाहिर निस्क्यो र पीडितलाई पछ्याएर आक्रमण गर्यो। आक्रमणपछि आरोपीले मृतकको टाउको फ्याँकेर डस्टबिनमा फाल्नुको साथै कतिपय उपकरण र मृतकको सामान कब्जा गरेको प्रहरीले बताएको छ।